हेलो, गुड मर्निङ सबैजनालाई नमस्कार होइन। सबैजनालाई धेरै पछि मेरो भ्लगमा स्वागत छ। म चाहिँ अहिले यहाँनिर एयरपोर्टको लागि जाँदैछु। यहाँनिर दुईजना पुरानो कम्पनीमा काम गर्ने दाइहरू चाहिँ अब नेपाल जाँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो सानो सामान चाहिँ नेपाल पठाउँदैछ। अनि अहिले यताको मौसम यस्तो छ, एकदम हावा चलिरहेको छ, जाडो छ, पानी हिजोबाट पानी परिरहेको थियो, अहिले पानी चाहिँ परेको छैन, तर आकाश पुरै कालो छ, ठुलै पानी पर्ला जस्तो। म चाहिँ अब के बलमा गइराख्नु भनेर ज्याकेटमा पनि ज्याकेट खसाएर लखर लखर हिँडिरहेको छु। यहाँ अगाडिबाट बस लाग्छ एयरपोर्ट जानको लागि। अनि यहाँबाट चाहिँ एयरपोर्ट धेरै टाढा पनि छैन, त्यही भएर म चाहिँ बलमा नजाने भनेको लगभग 20 देखि 25 मिनटमा एयरपोर्ट पुगिहाल्छ है त। ल अब दाइहरूसँग भेटेपछि यसो हल्का कुराकानी गरिन्छ, एकछिन बसिन्छ।
लास्टै जाडो, लास्टै जाडो।
एयरपोर्ट बस चाहिँ आउँदैछ सर्लक्क लाएर होइन। डोनेस्को चोपिनो एयरपोर्ट 148 यसमा चढेर म सट्ट एयरपोर्ट जान्छु। यहाँनिर दाइहरूले मलाई वेट गरेको पनि लगभग 1 घन्टा भइसक्यो र 30-40 मिनटमा आइपुग्छ है भनेको ढिला भइसक्यो। ल म चाहिँ यहाँनिर एयरपोर्ट आइपुगेँ। अब दाइहरू भित्र होला सायदै होइन। दाइहरूको भित्र इन्ट्री हुने बेला पनि हुँदै लागिसक्यो है, तर म थोरै ढिला भएँ भन्दा पनि 1 घन्टा कुराइदिएँ मैले दाइहरूलाई, गाह्रो छ। आउँदै गर्दा यस्तै हो, लाइनमा बस्ने तपाईँहरू नि।
अब हामी कुन लाइनमा बस्छौँ?
त्यही त नि। ल दाइ राम्ररी जानु, enjoy गर्नु, चट्ट लाएर।
Okay bro, see you. छिट्टै भेटिन्छ फेरि। 2 महिना त बितिहाल्छ क्या यत्तिकै।
एकदम बितिन्छ दाइ, चाँडै सकिहाल्छ होइन। ल
ल भेट्नुपर्छ फेरि होइन, सँगै बस्नुपर्छ, सँगै एकै ठाउँमा हुने।
एकदम दाइ एकदम।
हाम्रो पुरानो टिम थिएन, सँगै एकै ठाउँमा काम गर्ने बस्ने वातावरण गराउनु पऱ्यो क्या।
दाइहरूको चाहिँ यहाँनिर बोर्डिङ पास दिने काम भइरह।
दाजुले भ्लग बनाउनु हुन्छ क्या हो?
एकदम दिदी ल शुभ यात्रा, राम्ररी जानु। बोर्डिङ पास हुँदैछ यहाँनिर दाइहरूको। अब एकैछिनमा उनीहरूको भित्र इन्ट्री भइसकेपछि चाहिँ म लाग्छौँ उतातिर। अहिलेहरूको जम्का भेट भए नेपाल जानको लागि जे होस् टक्क ग्रुप भेटिएका छौँ। बोर्डिङ पास लिइसकेका छ सबैजनाले।
Bye bye.
Have a safe journey.
2-3 महिना पछाडि यहीँ भेट्नुपर्छ है।
ल दाइ ल। बारकोड स्क्यानै भएन यहाँ कुमार दाइको। ल दाजु have a safe flight.
ल okay,
Bye, enjoy. ल ल कुमार दाइ ल राम्रो जानु। ल दाइ ल, त्यही हो दाइ ल। ओके सो दाइहरू नि इन्ट्री गरिसक्नुभयो। अब चाहिँ म रुमतिर जानुपर्ने हुन्छ, किन भन्दाखेरि मेरो नाइट ड्युटी छ। मलाई पनि गाह्रो छ यहाँनिर, 1 बज्न लागिसकेको छ। अब चाहिँ म यहाँबाट च्याट्ट लाएर घरतिरै गएर सुत्नुपर्ने हुन्छ है त। दाइहरू अब भित्र छिर्सक्नुभएको अरे, उनीहरूको 2:30को फ्लाइट छ। गाइज मस्त पानी परिरहेको छ यहाँनिर, म भिजेर हिँडिरहेको छु होइन। अब बाहिर निस्किनै एकदम झ्याउ लाग्दो होइन, अल्छी लाग्दो दिन भइरह। अब यहाँबाट म रुम पुग्नको लागि अझै 7-8 मिनट हिँड्नुपर्ने हुन्छ यो पानीमा।
यता त यो रेड लाइट वेट गर्नुपर्ने रहेछ, बिजोग छ। यसपालि अब यो भने त्यस्तै भइगयो जलवायु परिवर्तनको कारणले गर्दा। अब यसपालि चाहिँ यतिखेर चाहिँ मस्त हिउँ हुनुपर्ने समय हो खासमा, तर यसपालि त्यो छैन, पानी पानी परिरहेको छ, हिउँ चाहिँ परेकै छैन। त्यस्तै हो सबैतिर चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि मौसमहरूमा पनि पुरै असर देखिएको छ। त्यो गाह्रै छ। यहाँ यसरी म भिजिरहेको छु पानीमा, दाइहरूलाई छोडेर आउँदा बिहान पानी परेको थिएन, अहिले फेरि यहाँ डेन्जर पानी परिसकेको छ। यसरी होइन, गाडी छ। अझै मेरो हामीहरू रोड लाइट छ, पानी परेको छ, सरर कुद्न पाए त मजा हुन्छ नि, त्यो भिजेर बस्नु परेको छ। बाहिर निस्कनु अल्छी लाग्दो, झ्याउ लाग्दो परेको छ। योभन्दा त हिउँ परेको भए मस्त।